यी चाहिँ अब परेङ बाँस।
यहाँ कहाँ छ नि धुप्पी छ यता माथि छ।
के चाहिँ?
धुप्पी बाजेले ल्याएर गएको छ।
धुप्पी? ए।
पुग्न सके त बोटै भएर मजाले हुन्छ।
हुन्थ्यो नि।
अहिले गरेको थियो।
अँ। सबै सरकारी। ए।
यता उँधोको बस्थ्यो नि।
अँ।
पढाउन लान्थेँ।
अँ।
अनि ल्याउँदा लाँदा बाली छैन।
परेङ बाँसको चाहिँ चोया मजाले आउँदो रहेछ के हो?
त्यो मान्छे धनी पो रहेछ त नि।
धनी रहेछन् हौ। पहाडमा त्यत्तिको घर भनेपछि। यो मासतिर बस्नेतको दियाबाली गर्ने ठाउँ।
म इटहरी परपराएर यसो खोजेँ त अस्ति उनीहरूको घर भेटिनँ।
अनि कान्छी बहिनीको घरदेखि त्यहीँ त हो नि?
उनको फोन नम्बर पनि थिएन। खोजेँ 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 कहीँ पत्तो लागेन।
कान्छी बहिनीको। ए, कान्छी बहिनीको घर थाहा छैन? कान्छी बहिनीको घर।
कसको कान्छी बहिनी?
हाम्रै कान्छी सानीमा। धरमपुर कि?
खै मलाई थाहा छैन कान्छी सानीमा। त्यहाँ एउटा खोलो पनि रहेछ होइन?
अँ। डोका बोक्ने। त्यो स्कुल। स्कुल हो त्यो।
कता कता रुख हौ। गुराँसको फुल।
त्यहाँ फुलेको रहेछ त गुराँसमा।
फुलेको छ?
ऊ त्यहाँ रातो।
त्यो टिपो?
अँ। यता कता नि फुलेको देखेँ थिएँ। अब भोटेसापबाट लिएर जाने।
अँ, त्यहाँबाट ल्याउनु।
भोटेसापमा धेरै छ अरे गुराँसको फुल। यो हाम्रो बुबाको मामाले घर, पुरानो घर।
हामी त यहीँ चिर्जुङबाट डाइरेक्ट मधेसको टिप्छु धरानको।
यो चाहिँ बुवाको मामाले घर, भित्तो कपेर बनाएछन्। बसिन्छ।
गुराँसको फुल यहाँ एउटा फुलेको छ। यस्तो पखेरामा भिर फुल्छ।